हेलो, नमस्ते।
हजुर युवराजजी, नमस्कार।
र सुरु गरौँ है त।
हस्।
क्लियर भइरहेछ है स्क्रिन?
हजुर, देखिरहेको छ।
Okay okay. र अब हामी यो चाहिँ स्केलिङ अटो के अरे हाम्रो अटोमेसनको उसमा पार्टमा, सरी, मोनिटरिङको पार्टमा हामी चाहिँ टपिक छ स्केलिङ एडब्लुएस डाटाबेस भन्ने छ।
हजुर।
यो भनेको चाहिँ डेटाबेसलाई चाहिँ हामीले कसरी स्केल गर्न सक्छौँ एडब्लुएसमा भन्ने कुरो चाहिँ छ। सो डेटाबेस स्केलिङ गर्नु भनेको के भन्दा जति ट्राफिक बढ्यो भने सिस्टम फास्ट र स्टेबल बनाउने हो, होइन? सो अरोरा बेसिकली तिन टाइपले स्केलिङ हुन्छ। यहाँ डाटाबेसमा अब हामी चार टाइपको डेटाबेसलाई हामीले स्केलिङ गर्न सक्छौँ। यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट टाइपको डेटाबेस दिएको र अरोरालाई चाहिँ हामीले स्केल अफ क्लस्टर बनाएको छ।
हजुर।
यानि हामीले अरोरामा जुन डेटाबेस स्टोर गर्छौँ, जुन डेटाहरू स्टोर गर्छौँ, त्यो क्लस्टर बेसमा चाहिँ स्केलिङ हुन्छ। र अरोरा डेटाबेसलाई चाहिँ तपाईँले चाहिँ भर्टिकल स्केलिङ गर्न सक्नुहुन्छ, हरिजेन्टल स्केलिङ गर्न सक्नुहुन्छ र service manage elastic block storage use गर्नुभएको छ भने त्यस अरोरामा चाहिँ एउटा राइट इन्स्टेन्स हुन्छ। कस्तो हुन्छ भन्दाखेरि अरोरामा क्लस्टरमा चाहिँ एउटा इन्स्टेन्स हुन्छ, राइट इन्स्टेन्स हुन्छ। राइट इन्स्टेन्स भनेको जहाँनिर तपाईँले चाहिँ आफ्नो डेटाहरू चाहिँ अपडेट गर्नुहुन्छ, राइट गर्नुहुन्छ, डिलिट गर्नुहुन्छ, ती सबै कुराहरू चाहिँ तपाईँको राइट इन्स्टेन्समा हुन्छ। र जुन डेटाहरू स्टोर गर्नुहुन्छ डेटाबेस चाहिँ, त्यो डेटाबेस चाहिँ तपाईँको इबिएस स्टोरमा स्टोर भइरहेको हुन्छ। यानि सिम्पल भन्ने हो भने डेटाबेसले, एडब्लुएसको डेटाबेसले ब्याकएन्डमा स्टोर गर्ने डेटा चाहिँ कहाँ स्टोर गर्छ भन्दाखेरि इबिएसमै गर्छ। र जुन डेटाबेसको इन्जिन चलिरहेको हुन्छ, इन्जिन भनेको माइएसक्यूएल भयो, अरोरा भयो, पोस्टग्रेस भयो, तपाईँको ओराकल डिबी भयो, यी सबै इन्जिनहरूलाई चलाउनु चाहिँ ब्याकएन्डमा EC2 चलाइरहेको हुन्छ। बट एडब्लुएसले हजुरलाई के सजिलो गरिदिएको छ, तपाईँलाई EC2 manage गर्नु पर्दैन, इलास्टिक ब्लक स्टोरेज म्यानेज गर्नु पर्दैन। जस्ट तपाईँले सर्भिस म्यानेज सर्भिस क्लिक गरेर लन्च गर्नुहोस्, इम्प्लिमेन्ट गर्नुहोस्, एक्टिभेट गर्नुहोस्, क्रिएट गर्नुहोस्। तर ब्याकएन्डमा एडब्लुएसले तपाईँको लागि EC2 र इबिएस स्टोर गरिदिन्छ हजुरको लागि। हजुरले चाहिँ जस्ट के गर्नु पर्यो, क्रिएट गर्नु पर्यो। त्यसैले नै अरोरामा के हुन्छ, क्लस्टर बेसमा काम गरेर आउँछ। अगाडि स्टोर आर्किटेक्चर होला, त्यसमा अलि राम्रो बुझाउँला। अहिले के बुझ्नुहोस्, अरोरामा चाहिँ तपाईँले चाहिँ क्लस्टर बेस चाहिँ तपाईँले स्केलिङ गर्न सक्नुहुन्छ, भर्टिकल, हरिजेन्टल र स्टोरेजलाई पनि स्केल गर्न सक्नुहुन्छ। अर्को आउँछ एमाजोन अरोरा सर्भरलेस। सर्भरलेस भन्ने बित्तिकै यहाँ पनि तपाईँले चाहिँ ऱ्याम सिपियुहरू चाहिँ म्यानेज गर्नु पर्दैन, इन्फ्रास्ट्रक्चर क्रिएट म्यानेज गर्नु पर्दैन, ओभरअल सबै अटोमेटिक, अब एभ्रिथिङ अटोमेटिक हुन्छ एमाजोन अरोरा सर्भरलेसमा। सो यहाँनिर तपाईँले चाहिँ यहाँ पनि क्लस्टर बेसमा स्केलिङ हुन्छ, बट यहाँनिर भर्टिकल स्केलिङ हुँदैन, हरिजेन्टल मात्रै हुन्छ। हरिजेन्टल भन्ने बित्तिकै हजुरको scaling with Aurora compute unit यानि एसियु। एसियु भन्ने बित्तिकै तपाईँको ऱ्यामहरू भयो, ऱ्यामको हरिजेन्टल स्केलिङ हुन्छ, तपाईँको सिपियुको हरिजेन्टल स्केलिङ हुन सक्छ, स्टोरेजको हरिजेन्टल स्केलिङ हुन्छ र प्लस सर्भिस म्यानेज स्टोरेज पनि स्केलिङ भइरहेको हुन्छ। यी दुईवटा कुरा चाहिँ अरोरामा हुन्छ। अर्को आउँछ आरडिएस। आरडिएस भनेको यो दुईवटा, यो तिनटै के हो त, तपाईँको तिनटै आरडिएस डेटाबेस हुन्, यानि रिलेसनल डेटाबेस हुन्, रिलेसनल डेटाबेस हुन्। सो आरडिएस भनेको एउटा म्यानेज डेटाबेस हो, जहाँनिर तपाईँले यहाँ क्लस्टर बेसमा होइन कि जतिवटा आरडिएस क्रिएट गर्ने भयो त्यही डेटाबेसको स्केल हुन्छ। यानि तपाईँले एउटा आरडिएस क्रिएट गर्नुभएको छ भने त्यही डाटाबेस नै स्केल हुने हो। र यहाँनिर तपाईँको vertical scaling with instance type and storage volume size, यानि तपाईँ यहाँ डेटाबेसलाई स्केल गर्नुभयो भने तपाईँको इन्स्टेन्स टाइप स्केल हुन्छ। इन्स्टेन्स टाइप भन्ने बित्तिकै तपाईँको ऱ्याम कति लिनुभएको छ, यदि 2 GB लिनुभएको छ भने स्केल गर्दाखेरि 4 GB हुनसक्छ, त्यसपछि 6 GB हुनसक्छ, त्यसपछि 8 GB हुनसक्छ, यसरी इन्क्रिज हुँदै जान्छ। र स्टोरेज भर्टिकल स्केलिङ भनेको एक्जिस्टिङ सर्भर।
जति युज गर्नुभएको छ त्यसैलाई नै इन्क्रिज गर्ने हो। यहाँनिर रेप्लिका क्रिएट गर्दैन। Horizontal scaling with read replica, यानि हरिजेन्टल भनेको के हो, रेप्लिका क्रिएट गरिदिन्छ। रेप्लिका क्रिएट भनेको तपाईँले यदि हजुरले चाहिँ 2 जिबीको डेटाबेस युज गरिराख्नु भएको छ भने यसको सेम कपी 2 जिबी क्रिएट गरिदिन्छ, हरिजेन्टलमा कपी क्रिएट गरिदिन्छ। यहाँनिर के हुन्छ भर्टिकलमा 2 जिबीको यदि तपाईँले डेटाबेस युज गर्दै हुनुहुन्छ भने यही डेटाबेसलाई 2 जिबीको ठाउँमा 4 जिबी क्रिएट गरिदिन्छ, त्यही यसमा स्केलिङ गरिदिन्छ। यसलाई भन्छन् भर्टिकल। र हरिजेन्टल भनेको 2 जिबीको सेम कपी 2 जिबी, फेरि सेम कपी 2 जिबी। र यसलाई हामीले भन्छन् हरिजेन्टल स्केलिङ र रिड रेप्लिका, यानि तपाईँले चाहिँ अर्को जुन डेटाबेस क्रिएट हुन्छ त्यो रिडको लागि काम गरेर आउँछ। अरोरामा के हुन्छ, एउटा राइट हुन्छ, बाँकी सबै रिड हुन्छ। यानि तपाईँले अपडेट गर्ने, राइट गर्ने सबै एउटा राइटमा गर्नुहुन्छ। युजरले रिड गर्ने, कस्टमरले एक्सेस गर्ने डेटाबेस अथवा त्यहाँ डेटाबेसबाट कुनै डेटाहरू चाहिँ एक्सेस गर्नु पर्यो भने रिडबाट गर्छन्, राइटबाट गर्दैनन्। जसले गर्दा के हुन्छ, लोड कम हुन्छ, फास्ट काम हुन्छ। सो अरोरा चाहिँ त्यही भएर फास्ट भएको कारण चाहिँ त्यही हो। अर्को डायनामो डिबी। डायनामो डिबीमा चाहिँ हाम्रो टेबल क्रिएट, डेटाबेस क्रिएट गर्दैनौँ, टेबल क्रिएट गर्छौँ र टेबलभित्र हामीले आइटम राख्छौँ, आइटमभित्र एट्रिब्युटहरू हुन्छन्। सो यहाँनिर तपाईँले के क्रिएट गर्न सक्नुहुन्छ, डायनामो डिबीमा टेबल चाहिँ स्केल गर्न सक्नुहुन्छ। र यो fully no SQL manage database हो। यहाँ हजुरले चाहिँ टेबल अटोमेटिकली इन्क्रिज र डिक्रिज गर्न सकिन्छ, बट यहाँ हजुरले चाहिँ टेबलमा आरसियु र डब्लुसियु स्केल गर्न पाउनुहुन्छ। आरसियु र डब्लुक्यू भनेको तपाईँको रिड क्यापेसिटी कति छ त्यही अनुसार उसले इन्क्रिज गरिदिन्छ। फर इक्जाम्पल तपाईँको रिड क्यापेसिटी 10,000 भइरहेको छ भने यदि तपाईँको अरू युजरहरूले आएर, अरू कुनै युजरले अथवा अरू कुनै कस्टमरले आएर त्यसको रिड क्यापेसिटी बढी हुन थाल्यो, ट्राफिक बढ्न थाल्यो भने 20,000सम्म रिड क्यापेसिटी बढाइदिन्छ। सेम एज राइटमा पनि त्यसरी गर्छ। यदि तपाईँ राइट गर्दै हुनुहुन्छ, धेरै डेटाहरू रिड राइट भइरहेको छ, म्यासिभ डेटाहरू राइट भइरहेको छन् भने अटोमेटिक त्यसले चाहिँ 20देखि 40 देखि 60 क्यापेसिटी बढाउँछ। यहाँ plus service manage storage scaling पनि त्यसको पनि उसले स्केलिङ अटोमेटिक गर्छ, हजुरले गर्नु पर्दैन, एडब्लुएसले आफै गर्छ। यानि एडब्लुएसले आफै म्यानेज गर्ने भनेको एडब्लुएसको एमाजोन अरोरा सर्भरलेस र डाटाबेसको डायनामो डिबी चाहिँ अटोमेटिकली स्केलिङ हुने हो। र आरडिएस चाहिँ हजुरले चाहिँ अटोमेटिक पनि गर्न सक्नुहुन्छ, म्यानुअल पनि गर्न सक्नुहुन्छ। अरोरा पनि अटोमेटिक गर्न सक्नुहुन्छ, म्यानुअल पनि गर्न सक्नुहुन्छ। यो दुईवटा कुरा छन्। अहिले अगाडि अझै त्यो यही कुरालाई अझै अगाडि क्लियर बनाएको छ। अब आर्किटेक्चर अनुसार हल्का बुझौँ। अरोराको कुरा गर्ने हो भने क्लस्टर बेस्ड हुन्छ, यानि तपाईँले अरोरा क्रिएट गर्नुभयो, अरोरा बनाउनु भयो भने, अरोरा डाटाबेस बनाउनु भयो भने डाटाबेस क्रिएट हुन्छ। यो डाटाबेसभित्र के काम गर्छ, अरोरा अटोमेटिक मल्टिपल एजीमा चाहिँ तपाईँको सर्भरहरू, डेटाबेसहरू चाहिँ गरिदिन्छ मल्टिपल सर्भर एजीमा। त्यहाँ जुन प्राइमेरी डेटाबेसलाई हामीले राइट गर्नुहुन्छ, अपडेट गर्नुहुन्छ, डिलिट गर्नुहुन्छ, सबै कुरा यहीँ गर्नुहुन्छ। र यो यहाँ भएको जुन डेटाहरू छन् त्यो डेटाबेस स्टोर हुन्छन् कहाँ, इबिएस भोल्युममा स्टोर भइरहेको हुन्छन्। इबिएस भोल्युममा स्टोर भइरहेको हुन्छन् डेटाहरू। अब अरू के हुन्छन् त, अरू मल्टिपल एजीमा रेप्लिकाहरू हुन्छन्, यानि रिड रेप्लिकाहरू हुन्छन्। यानि कस्टमरहरूले, युजरहरूले यहाँबाट एक्सेस गर्छन्, यहाँबाट एक्सेस गर्दैनन्, जसले गर्दा लोड कम हुन्छ, सेक्युरिटी बढी हुन्छ र प्लस तपाईँको फास्ट एक्सेस हुन्छ। हजुरले मात्रै यहाँबाट काम गर्ने हो, बाँकी कस्टमरले, युजरले रिड गर्नु पर्यो, डेटा एक्सेस गर्नु पर्यो भने रिड रेप्लिकाबाट गर्छन्। सो सेम क्लस्टरमा भोल्युममा पनि सेम एज त्यसरी भइरहेको हुन्छ। यदि कुनै युजरले रिड गर्छ, तपाईँको राइट गर्छ भने, राइट गर्नुहुन्छ भने राइट गर्दाखेरि सबैमा कपी हुँदै जान्छ र यही कपी, सेम कपी युजरले एक्सेस गर्न पाउँछन्। अरोरामा यसरी काम गरेर आउँछ क्लस्टर बेसमा र यो मल्टिपल एजीमा डिप्लोय हुन्छ अरोरा। सर्भरलेसको कुरा गर्नु भने सेम त्यस्तै हो, सर्भरलेसमा पनि त्यही हो, मल्टिपल एजीमा डिप्लोय गर्छन्। बट यहाँनिर तपाईँको EC2 instance चाहिँ क्रिएट गर्नु पर्दैन, यहाँनिर चाहिँ तपाईँको ऱ्यामहरू, सिपियुहरू इन्क्रिज भइरहेको हुन्छ। यानि राइटमा यदि तपाईँले 4 जिबीको ऱ्याम लिनुभएको छ, 2 जिबीको सिपियु लिनुभएको छ भने भोलि पर्सि इन्क्रिज भयो भने सर्भरलेस इन्क्रिज, सरी स्केलिङ भयो भने त्यो स्केलिङ के हुन्छ, 4 जिबी र 2 जिबी नै इन्क्रिज भइरहेको हुन्छ। यानि 4 जिबीको ठाउँमा 8 जिबी हुन्छ, 4 जिबीको ठाउँमा 2 जिबी हुन्छ, यसरी इन्क्रिज भएर बसिरहेको हुन्छ। र अरू बाँकी भोल्युम चाहिँ तल सेम हुन्छ। सेम त्यसरी नै भने आरडिएसमा पनि अघि मैले भने जस्तै आरडिएस रेप्लिका होइन, इन्स्ट्यान्स चाहिँ स्केलिङ हुन्छ। जस्तै तपाईँले यो एउटा प्राइमरी इन्स्ट्यान्स लिनुभएको छ, जुन प्राइमरी इन्स्ट्यान्सको साइज चाहिँ तपाईँको 4 GB RAM र 8 GB CPU छ भने यसैको ठ्याक्कै कपी क्रिएट गरिदिन्छ, सेम कपी क्रिएट गरिदिन्छ। हरिजेन्टल स्केलिङमा एउटा अर्को रिड रेप्लिका क्रिएट गरिदिन्छ, यसको अर्को एउटा कपी बनाएर, जसलाई हामीले रिड रेप्लिका भन्छन्। यानि हजुरले काम गर्ने, रिड राइट गर्ने सबै यहीँबाट हो, बट तपाईँले चाहिँ यसलाई चाहिँ सिङ्क्रोनाइज गरेर यसको डेटाहरू सबै यहाँनिर राख्न सक्नुहुन्छ, युजरले यहाँबाट एसेस गर्न सक्छन्। यो पनि एउटा लोडको लागि एकदमै राम्रो हुन्छ। यानि हजुरले मेन डेटाबेसमा काम गर्नुहुन्छ र युजरहरूले चाहिँ अर्को डेटाबेसबाट एसेस गरेर आउँछन्। यो चाहिँ यसरी इन्क्रिज गर्छ, हरिजेन्टल स्केलिङमा इन्क्रिज गर्छ। ओके, अब आउँछ डायनामो डिबीको। डायनामो डिबी भनेको के भन्दाखेरि यहाँनिर चाहिँ तपाईँको टेबल स्केलिङ हुन्छ, डेटाबेस होइन कि टेबल। यहाँ डायनामो डिबीमा तपाईँले टेबल क्रिएट गर्नुहुन्छ, एउटा टेबल बनाउनुहुन्छ र यी टेबलको बेसमा चाहिँ स्केलिङ हुन्छ। यहाँ स्केलिङ हुने भनेको यहाँनिर चाहिँ ऱ्याम सिपियु स्केलिङ हुँदैन, यहाँनिर ऱ्याम सिपियु चाहिँ अटोमेटिक सबै इन्क्रिज हुन्छ, अटोमेटिक। यानि तपाईँले सुरुमा 1 जिबीदेखि सुरु गर्नुभयो भने तपाईँको स्टोरेज बढ्दै गयो भने उसले अटोमेटिक स्केलिङ गर्छ, 2 GB, 4 GB, जति डेटा आउँदै जान्छ त्यही अनुसार उसले इन्क्रिज गर्दै जान्छ। बट यहाँनिर मेन इन्क्रिज भनेको के हो, आरसियु र डब्लुसियु, यानि रिड क्यापेसिटी युनिट हो। तपाईँको डेटाबेसलाई कति रिड भइरहेको छ, कति IOPS read भइरहेको छ, इनपुट आउटपुट प्रोसेस कति भइरहेको छ, त्यही अनुसार उसले इन्क्रिज र डिक्रिज गर्ने काम चाहिँ डायनामो डिबीले गर्छ। र यसलाई चाहिँ तपाईँले चाहिँ अटो स्केलिङ एडब्लुएसको अटो स्केलिङसँग अरू क्लाउड वाचसँग अट्याच गर्न सक्नुहुन्छ। यानि मोनिटरिङ गर्न सक्नुहुन्छ कि मेरो डेटाबेसमा कतिको रिड क्यापेसिटी युनिट कतिको आइरहेको छ, input output process system unit second चाहिँ पर सेकेन्डमा कति भइरहेछ, त्यही अनुसार चाहिँ तपाईँले चाहिँ आफ्नो डेटाबेसको टेबललाई स्केलिङ गर्न सक्नुहुन्छ अटो स्केलिङको थ्रुबाट। बुझ्नुभयो यो कुरा यति यहाँसम्म?
हजुर।
ओके, अब यसलाई अझै कम्पेयर गरेको छ, अझै कम्पेयर गरेर अझै डिपली बुझाएको छ। के बुझाएको छ भन्दाखेरि यहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइपको डेटाबेसका नाम छन् र यी डेटाबेसको स्कोप हेर्ने हो भने अरोरा चाहिँ स्केलिङ गर्ने कुरा मेकानिजम चाहिँ क्लस्टरमा गर्ने हो, सर्भरलेस पनि क्लस्टरमा गर्ने हो, यानि पुरै होल क्लस्टरलाई नै उसले इन्क्रिज गरिदिन्छ। एउटा क्लस्टरमा तपाईँको डिबी छ अनि स्टोरेज छ भनेपछि अर्कोमा चाहिँ तपाईँको रिड रेप्लिकामा डिबी छ, यसलाई रिड भनौँ, रिड रेप्लिका, अर्को स्टोरेज पनि तपाईँको रिड रेप्लिका छ। भनेपछि यदि स्केलिङ गर्नुभयो भने तपाईँले यो डेटाबेसलाई स्केलिङ गर्ने हो भने कि पुरै क्लस्टरलाई नै स्केलिङ गर्नुहुन्छ, यो पुरै यसलाई नै स्केलिङ गरिदिनुहुन्छ। यसरी चाहिँ अरोरामा र सर्भरलेसमा काम भइरहेको हुन्छ। र आरडिएसमा के हुन्छ, आरडिएसमा यदि तपाईँले एउटा डेटाबेस राख्नु भएको छ र डेटाबेसको एउटा स्टोरेज छ भनेपछि यो डेटाबेस नै तपाईँको इन्क्रिज हुन्छ, क्लस्टर चाहिँ इन्क्रिज हुँदैन। टेबलमा, टेबलको कुरा गरिहालेँ, टेबल मात्रै इन्क्रिज हुने हो। भर्टिकल स्केलिङ अरोरामा तपाईँले इन्स्ट्यान्स क्लास र साइज यानि तपाईँले ऱ्याम सिपियु इन्क्रिज गर्न पाउनुहुन्छ। सर्भरलेसमा तपाईँले एसियु यानि कि ऱ्यामहरू मात्रै इन्क्रिज गर्न पाउनुहुन्छ, ऱ्याम सिपियुहरू इन्क्रिज गर्न पाउनुहुन्छ, रिड क्यापेसिटीको अनुसारले इन्क्रिज हुन्छ। डेटाबेस आरडिएसमा चाहिँ इन्स्ट्यान्स क्लास र साइज पनि इन्क्रिज गर्न पाउनुहुन्छ। इन्स्ट्यान्स क्लास र साइज भनेको, क्लास भनेको जस्तै तपाईँ 2-3 माइक्रो युज गर्दै हुनुहुन्छ भने 2-4 2-5 यसरी इन्क्रिज गर्न पाउनुहुन्छ। यसमा पनि सेम त्यही हो। Amazon RDS storage auto scaling, Amazon आरडिएसमा storage चाहिँ अटो स्केलिङ हुन्छ, यहाँनिर चाहिँ हजुरलाई टेन्सन लिनु पर्दैन। डायनामो डिबीमा भर्टिकल स्केलिङ चाहिँ छैन, कुनै पनि भर्टिकल स्केलिङ हुँदैन, यानि त्यही सर्भरमा इन्क्रिज गर्दैन, उसले टेबल मात्रै इन्क्रिज गर्ने हो, रेप्लिका गर्ने हो। हरिजेन्टल स्केलिङ कुरा गर्ने हो भने अरोरामा चाहिँ रिड रेप्लिका क्रिएट गर्छ, अनि अरोरा सर्भरलेसमा तपाईँको मल्टी एजीमा रेप्लिका क्रिएट गरिदिन्छ, अनि आरडिएसमा चाहिँ रिड रेप्लिका डाटाबेस क्रिएट गरिदिन्छ, यानि सेम डाटाबेसलाई अर्को एउटा रिडको लागि क्रिएट गरिदिन्छ। भोलि पर्सि कुनै पनि एउटा एजी पनि बाई डिफल्ट कुनै पनि इन्सिडेन्ट भयो, कोल्याप्स भयो, गयो भने पनि अर्को एजीबाट तपाईँले अटोमेटिक त्यसलाई एक्सेस गर्न पाउनुहुन्छ, युजरले डेटाबेस एक्सेस गर्न पाउँछ। त्यसैले यो मल्टी एजी डिबीमा अन डिमान्ड हो सबै कुरा, तपाईँलाई केही गर्नु पर्दैन, अन डिमान्ड मोडहरूमा सबै चाहिने बेला मात्रै इन्क्रिज गर्ने, नचाहिने बेला डिक्रिज गरिदिन्छ। त्यहाँदेखि तपाईँको ट्राफिक इन्क्रिज हुन्छ, ट्राफिक घट्यो डिक्रिज हुन्छ।
प्रायः इन्टरनल एप्लिकेसनको लागि चाहिँ यो ठिक भयो।
स्टोरेज फुल भयो इन्क्रिज हुन्छ, स्टोरेज घट्यो भने डिक्रिज हुन्छ। यसमा हजुरले केही गर्नु पर्दैन, एभ्रिथिङ युज हुन्छ। लग प्रोसेसिङको लागि युज हुन्छ, तपाईँको इ कमर्सको वेबसाइटको लागि युज हुन्छ, जहाँनिर चाहिँ मल्टिपल युजरहरूले एकैचोटि एसेस गर्न खोज्छन्, त्यस्तो डेटाबेसलाई चाहिँ डायनामो डिबी युज गर्न सक्नुहुन्छ। र आरडिएस भनेको तपाईँले चाहिँ ट्रान्जेक्सनको लागि युज गर्न सक्नुहुन्छ, इआरपी जस्तो सिस्टमको लागि युज गर्न सक्नुहुन्छ, ट्रान्जेक्सन जस्तो सिस्टमको लागि युज गर्न सक्नुहुन्छ, बिलिङ जस्तो सिस्टम छन् त्यसको लागि युज गर्न सक्नुहुन्छ आरडिएस। अरोरा सर्भरलेस पनि सेम आरडिएसको जस्तै काम गर्छ, यसैभित्र पर्ने हो अरोरा सर्भर र आरडिएस। अरोरा पनि आरडिएसले नै म्यानेज गर्ने हो अरोरा। बट फरक के छ, यो चाहिँ एकदमै हाई पर्फर्मेन्सको लागि, हाई फास्ट पर्फर्मेन्सको लागि र एकदमै हेभी इनपुट आउटपुट प्रोसेस गर्नु पऱ्यो भने तपाईँले अरोरा युज गर्दा बेटर हुन्छ। यो चाहिँ चार टाइपको डेटाबेस एडब्लुएसले प्रोभाइड गरेर आउँछ। सो स्केलिङ गर्दाखेरि हाम्रो यो कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ कि कुन बेला हाम्रो रिक्वायरमेन्ट अनुसार कुन चाहिँ डेटाबेस लिने र कस्तो डेटाबेसले कस्तो खालको स्केलिङ गर्छ भन्ने कुरो चाहिँ त्यही अनुसारले हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ, आर्किटेक्चर क्रिएट गर्न सक्छौँ, कस्टमरलाई सल्युसन दिन सक्छौँ। अब आउँछ using load balancer to create highly available environment, यानि अभाइलेबल क्रिएट highly available environment create गर्नु पऱ्यो भने लोड ब्यालेन्सरले त्यो पनि एउटा प्रोभाइड गर्छ तपाईँको लागि सल्युसनको लागि। अब अरूहरूले अर्गनाइजेसनमा के हुन्छ भन्दाखेरि अर्गनाइजेसनहरूले आफ्नो सिस्टमलाई हाई एभाइलेबल राख्नको लागि उनीहरूले चाहिँ आफ्नो अप टाइमलाई कति राख्छन् भन्ने कुरो चाहिँ डिसाइड गर्छन्। जस्तै कसै कुनै सिस्टमले 90%सम्म अप टाइम गर्छ भने तिनीहरूको डाउन टाइम चाहिँ 2.4 आवर जति डाउन टाइम हुनसक्छ भन्ने कुरो चाहिँ उनीहरूले गेस गर्छन्। जति धेरै तपाईँको अप टाइम हुन्छ त्यति थोरै तपाईँको डाउन टाइम हुन्छ। सो यो डाउन टाइम घटाउनको लागि र अप टाइम बढाउनको लागि एडब्लुएसमा इएलबीले तपाईँ धेरै सपोर्ट गर्नुहुन्छ। सो इएलबीको काम के हो त, मल्टिपल डिस्ट्रिब्युट जति पनि इन्कमिङ ट्राफिकहरू आइरहेछन् ती इन्कमिङ ट्राफिकहरूलाई चाहिँ मल्टिपल सर्भरमा डिस्ट्रिब्युट गर्ने, लोडहरू डिस्ट्रिब्युट गर्ने काम चाहिँ इएलबीले गरेर आउँछ। सो यसले चाहिँ यो मल्टिपल टार्गेट भनेको multiple distribute traffic across multiple target भनेको जुन इन्कमिङ ट्राफिक आइरहेको हुन्छन् ती ट्राफिकलाई चाहिँ तपाईँको मल्टिपल EC2 सर्भरमा चाहिँ इक्वली ट्राफिकहरू डिभाइड गरेर डिस्ट्रिब्युट गरेर आउँछ। यानि यहाँनिर तपाईँको ट्राफिक चाहिँ 60% आइरहेको छ भने 30% यो EC2मा, 30% यो सर्भरमा उसले चाहिँ ट्रान्सफर के अरे ट्राफिकहरू डिस्ट्रिब्युट गरेर आउँछन्। चाहे सेम एजीमा होस् चाहे मल्टिपल एजीमा होस्, सबैमा उसले काम गरेर आउँछ। Can receive public or private traffic, यानि यसले भन्न के खोजेको भन्दाखेरि यसले चाहिँ इन्टरनेटको थ्रुबाट आएको, यानि इन्टरनेटको थ्रुबाट आएको ट्राफिकलाई पनि यसले कन्ट्रोल गर्छ र प्राइभेट ट्राफिक यानि तपाईँको इन्टरनल नेटवर्कलाई पनि यसले कन्ट्रोल गर्ने काम चाहिँ गरिरहेको हुन्छ। त्यसपछि monitoring the health of register target with health check, यानि यो इएलबीले चाहिँ कन्टिन्युसली तपाईँको सर्भरको हेल्थ चेक गरिरहेको हुन्छ। यानि लोड ब्यालेन्सरले एभ्री 30 सेकेन्डमा रिक्वेस्ट पठाउँछ सर्भरलाई चाहिँ उसको हेल्थ ठिक छ कि छैन भनेर रिक्वेस्ट पठाएर चेक गर्छ। यदि ठिक छ, सबै कुरा एकदम पर्फेक्ट काम गरिरहेछ भनेपछि उसले ट्राफिक डिस्ट्रिब्युट गर्छ। होइन कुनै पनि एउटा सर्भर डाउन छ, त्यसको हेल्थ सर्भर हेल्थ छैन, हेल्थ बिग्रिएको छ, कुनै एजी डाउन छ भने उसले अरू एजीमा अथवा अर्को सर्भरमा चाहिँ उसले ट्राफिक पठाउने ट्राई गर्छ अथवा पठाउँछ। यदि हेल्दी छैन सर्भर, एजी बिग्रिएको छ, हेल्दी सर्भर छैन भने उसले ट्राफिक त्यहाँनिर पठाउँदैन। सो यो कुरा चाहिँ एडब्लुएसले त्यसरी उसले चाहिँ कन्ट्रोल गरेर आउँछ। Route traffic to only one healthy target, अघि भने जस्तै उसले चाहिँ ट्राफिक चाहिँ ओन्ली हेल्दी टार्गेटमा मात्रै उसले ट्राफिक पठाउँछ, अरू अनहेल्दीमा चाहिँ उसले टार्गेट नै गर्दैन, पठाउँदैन ट्राफिकहरू। Scale based on incoming traffic, scale based on incoming traffic यानि कति ट्राफिकहरू तपाईँको आइरहेको छन् त्यसको बेसमा चाहिँ उसले स्केलिङ गर्ने काम पनि गरेर आउँछ। सो अहिले यहाँ क्वेसन के आउन सक्छ भन्दाखेरि यदि उसले हेल्दी सर्भर मात्रै ट्राफिक पठाउँछ भने भोलि पर्सि हामीसँग दुईवटा सर्भर मात्रै छ, EC2 भनेको दुईवटा सर्भर मात्रै छन् भने यदि एउटा सर्भरको हेल्थ छैन भने उसले एउटै सर्भर मात्रै लोड त धेरै पठाउन सक्छ, धेरै पठायो, धेरै पठाएपछि लोड त बढी भयो EC2मा। अब यसले चाहिँ के गर्छ त? हो यस्तो बेला के हुन्छ, इन्कमिङ ट्राफिक अनुसार चाहिँ स्केलिङ गर्छ, यानि इएलबीलाई चाहिँ तपाईँले अटो स्केलिङसँग जोड्नुहुन्छ। अटो स्केलिङसँग जोडिसकेपछि के हुन्छ भन्दाखेरि यदि तपाईँको ट्राफिक बढी आयो, लोड बढी आयो, एउटा अनहेल्दी सर्भर छ भने लोड ब्यालेन्सरले त्यो सर्भरलाई चेक गर्छ, एभ्री 30 सेकेन्डमा रिक्वेस्ट पठाउँछ। सर्भरले रेस्पोन्स दिएन भने उसले के गर्छ, अटो स्केलिङलाई सिधै ट्रिगर गर्छ कि मेरो एउटा सर्भरले रेस्पोन्स दिएन, त्यसको हेल्थ राम्रो छैन कि के हो। तैँले के गर भन्दाखेरि EC2 को जुन EC2 छ, मसँग दुईवटा EC2 हुनुपर्ने हो, तर मसँग अहिले एउटा EC2 छ। अब के गर्नु पर्यो, अटो स्केलिङले अर्को एउटा EC2 create गर्नु पर्यो ताकि मैले दुइटैमा इक्वली ट्राफिकहरू डिस्ट्रिब्युट गर्न सकौँ भनेर लोड ब्यालेन्सर त्यसरी काम गरेर आउँछ। बुझ्नुभयो यो ट्राफिकको लोड ब्यालेन्सरको कुरा कसरी?
हजुर, लोड ब्यालेन्स यो अब युज गरिरहेको चिज हो लोड ब्यालेन्सर, तर एडब्लुएसको कन्सेप्टमा हजुर।
हजुर, अलिकति फरक छ एडब्लुएसको कन्सेप्टमा। अब यहाँनिर के छ भन्दाखेरि डिफ्रेन्ट टाइपको लोड ब्यालेन्सर छन्। तपाईँले चाहिँ अब युज गर्नुभयो होला होइन लोड ब्यालेन्सर अन प्राइसेसमा, बट यहाँनिर डिफ्रेन्ट टाइपको लोड ब्यालेन्सर हुन्छ। एउटा application load balancer, network load balancer, gateway load balancer र क्लासिक लोड ब्यालेन्सर भन्ने छन्। र क्लासिक लोड ब्यालेन्सर सबभन्दा सुरुमा आएको थियो र यो अहिले चाहिँ ओल्ड प्रिभियस लोड ब्यालेन्सर यानि ओल्ड लोड ब्यालेन्सरको रूपमा यसलाई एडब्लुएसले राखेको छ। यो अहिले चाहिँ जनरली युज चाहिँ हुँदैन, बट यो चाहिँ रिजर्भमा राखेको छ, त्यहाँ बनाएर राखेको छ। अहिले देखाइदिनु यसमा जी खोल्दाखेरि देखाइदिन्छु, त्यहाँनिर हुन्छ। तर यो चाहिँ यसलाई मर्ज गरेर कम्बाइन गरेर गर्ने काम हो, काम एकैचोटि गरिदिन्छन्। त्यसैले यो क्लासिक लोड ब्यालेन्सर चाहिँ अहिले खासै युज हुँदैन। सुरुमा आएको लोड ब्यालेन्सर हो, त्यही भएर यो पहिला युज हुन्थ्यो। अहिलेको लेटेस्ट जुन लोड ब्यालेन्सर आएको छ त्यो गेटवे लोड ब्यालेन्सर, र त्यसपछि यो दुईवटा पहिलेदेखि नै थियो। अब यिनीहरूको काम के हो भन्दाखेरि एप्लिकेसन लोड ब्यालेन्सर कुन बेला युज गर्ने भन्नुहुन्छ भन्दाखेरि एप्लिकेसन लोड ब्यालेन्सर चाहिँ एप्लिकेसन लेयरमा काम गर्छ। यानि हजुरले कुनै यस्तो खालको एप्लिकेसन जुन चाहिँ तपाईँको HTTP र HTTPS प्रोटोकलमा सर्भरहरू चल्दैछन्, बन्दैछन्, एप्लिकेसनहरू रन भइरहेको छन् भने त्यस्तालाई चाहिँ तपाईँले एप्लिकेसन लोड ब्यालेन्सर युज गर्न सक्नुहुन्छ। यो चाहिँ खास मेनली सेभेन लेयरमा काम गरेर आउँछ, एप्लिकेसन लेयरमा काम गर्छ। अब नेटवर्क लोड ब्यालेन्सको कुरा गर्ने हो भने नेटवर्क लोड ब्यालेन्सर चाहिँ बेसिकली नेटवर्क लेयरमा काम गर्ने हो। यानि हजुरले कुनै यस्तो खालको एप्लिकेसन छ जहाँ चाहिँ हजुरलाई चाहिँ मिलियन अफ युजरलाई चाहिँ रिक्वेस्टहरू ह्यान्डल गर्नु पर्यो होइन, अथवा फास्ट एकदमै ट्राफिकहरू चाहिँ कन्ट्रोल गर्नु पर्यो भनेपछि हजुरले नेटवर्क लोड ब्यालेन्सर युज गर्न सक्नुहुन्छ है। यो चाहिँ OSI लेयरको फोर्थ लेयरमा काम गरेर आउँछ, ट्रान्सपोर्ट लेयर जसलाई भन्छन्, र यो चाहिँ नेटवर्क लेयरमा बेसिकली काम भइरहेको हुन्छ। यस्तो काम चाहिँ मिलियन अफ रिक्वेस्टलाई ह्यान्डल गर्नु पऱ्यो भने तपाईँले नेटवर्क एकदम फास्ट र एकदमै धेरै युजरलाई चाहिँ एसेस गर्नु पऱ्यो भने नेटवर्क लोड ब्यालेन्सर युज गर्दा हुन्छ, नत्र बेसिक एप्लिकेसनको लागि एप्लिकेसन लोड ब्यालेन्सरले काम गर्छ। अब आउँछ gateway load balancer. Gateway load balancer चाहिँ के भन्दाखेरि यो नयाँ लोड ब्यालेन्सर आएको हो। यसको यो भनेको के भन्दाखेरि सेक्युरिटी एप्लायन्सको लागि म्यानेज गर्ने काम हुन्छ। सेक्युरिटी एप्लायन्स भनेको यानि हजुरले ट्राफिक कुनै पनि ट्राफिक आयो भने एडब्लुएसमा सबभन्दा पहिला चाहिँ त्यो एउटा फायरवलमा गएर पहिला बस्छ, पहिला फायरवलमा गएर चेक गर्छ। यो थर्ड पार्टी फायरवल हुनसक्छ, चाहे सिस्कोको हुनसक्छ, फोर्टिनेट हुनसक्छ, होइन चेक पोइन्टको हुनसक्छ, जुनसुकै फायरवल भए पनि कुनै पनि ट्राफिक आयो भने सबभन्दा पहिला फायरवलमा गएर चेक गर्छ त्यो ट्राफिक राम्रो हो कि होइन, अनवान्टेड इन्कमिङ ट्राफिक हो कि, आइपी एड्रेस राम्रो छ कि छैन, यी सबै कुरा चाहिँ फायरवलमा पहिला गएर चेक गरेर बल्ल उसले चाहिँ लोड ब्यालेन्सरमा आएर, गेटवे लोड ब्यालेन्सरमा आएर अनि बल्ल डिस्ट्रिब्युट गर्छ, अरू अरू ठाउँमा डिस्ट्रिब्युट गर्ने काम चाहिँ गर्छ। यानि यहाँनिर सेक्युरिटीको लागि मेन पर्पज भनेको यसको सेक्युरिटीको लागि मात्रै युज हुने हो गेटवे लोड ब्यालेन्सर। सो अब यहाँ क्लासिक लोड ब्यालेन्सर चाहिँ यो दुइटाको कम्बिनेसन हो, नेटवर्क एप्लिकेसन र नेटवर्क लोड ब्यालेन्सर कम्बिनेसन हो। र यो ओल्ड पहिलाको पुरानो लोड ब्यालेन्सरमा युज हुने यो लोड ब्यालेन्सर थियो, अहिले चाहिँ यसलाई हटाइदिएछ, यसलाई साइडमा तल राखिदिन्छ साइडमा। बेसिकली युज हुने तिनवटा लोड ब्यालेन्सर नै हो। कतिवटा लोड ब्यालेन्सर छ भन्दाखेरि तिनवटा लोड ब्यालेन्सर छ, तर अहिले चारवटा बनाएको छ, जुन चाहिँ एउटा चाहिँ यो खासै युज हुँदैन। यसको चाहिँ अहिले हामीले हेर्नु सक्छौँ। सो अब लोड ब्यालेन्सर कम्पोनेन्ट भनेको के हो, कसरी काम गर्छ लोड ब्यालेन्सरले भन्दाखेरि यहाँ लोड ब्यालेन्सर क्रिएट गर्नुहुन्छ, यहाँ बेसिक दुईवटा कम्पोनेन्ट हुन्छ, एउटा लिसनर र टार्गेट ग्रुप। लिसनर काम भनेको कुन चाहिँ पोर्टमा चाहिँ काम गर्ने, टिसिपीमा काम गर्ने हो कि युडिपीमा काम गर्ने हो कि आइटिटिपीमा काम गर्ने हो कि कुन चाहिँ प्रोटोकलमा रिक्वेस्ट आइरहेको छ, त्यो रुलहरू चाहिँ त्यो रिक्वेस्टहरूलाई चाहिँ लिसनरले अन्डरस्ट्यान्ड गर्छ, एनालाइज गर्छ। त्यसपछि उसलाई चाहिँ टार्गेट ग्रुपमा चाहिँ पठाउँछ। टार्गेट ग्रुप भनेको तपाईँको कुन कतिवटा EC2 सर्भरहरू छन्, कुन कुन EC2 सर्भरलाई टार्गेट गर्नुभएको छ। जस्तै फर इक्जाम्पल तपाईँसँग 5वटा सर्भर छ भने यी 5वटा सर्भरलाई तपाईँले टार्गेट ग्रुपमा अट्याच गर्नुहुन्छ।
राख्नुहुन्छ यसलाई कि यो ट्राफिक यो सर्भरमा चाहिँ ट्राफिकहरू डिस्ट्रिब्युट गर्नुपर्छ है भन्ने कुरो चाहिँ तपाईँले चाहिँ राख्नुहुन्छ। अनि बल्ल त्यो ट्राफिकलाई चाहिँ बल्ल त्यो लोड ब्यालेन्सरले चाहिँ यी पाँचवटा मल्टिपल सर्भरलाई चाहिँ टार्गेट गरेर ट्राफिकहरू डिस्ट्रिब्युट गर्ने काम चाहिँ गरेर आउँछ। यसरी कम्पोनेन्टहरूले काम गर्छ, अरू केही छैन। र यो लोड ब्यालेन्सरसँग तपाईँले चाहिँ अटो स्केलिङ युज गर्न सक्नुहुन्छ र हाइली एभाइलेबल चाहिँ लोड ब्यालेन्सर मल्टी एजीमा चाहिँ तपाईँले क्रिएट गर्न सक्नुहुन्छ। जस्तै तपाईँसँग एउटा एजी 1 छ, एजी 2 छ, एजी 3 छ भने यो यसरी बनाएर राखेको छ। एजी 1 यहाँ छ, एजी 2 यहाँ छ र एजी 1मा पनि तपाईँको EC2 instance छ, दुईवटा EC2 instance यहाँ पनि छ, यहाँ पनि छ EC2 instance. भनेपछि हजुरले के गर्न सक्नुहुन्छ, टार्गेट ग्रुपमा मल्टिपल एजीलाई सेलेक्ट गरेर एउटा एजी र एउटा एजीलाई सेलेक्ट गरेर यी चारवटा सर्भरलाई चाहिँ तपाईँको टार्गेट ग्रुपमा राख्नुहुन्छ। हुन्छ त ठिक छस् कि छैनस् भनेर सोध्छ, के छ हालखबर भनेर सोध्छ, के उसले ट्राफिक डिस्ट्रिब्युट गर्छ होइन, रेस्पोन्स दिएन भनेपछि उसले लोड ब्यालेन्सरले के गर्छ, अटोमेटिक ट्रिगर गर्छ अटो स्केलिङलाई। यहाँनिर अटो स्केलिङ छैन तर अटो स्केलिङलाई ट्रिगर गर्छ। मेरो यो एजीको सर्भर दिएन, के भएको हो, सायद हेल्थी प्रब्लम छ अथवा इन्क्रिज गरिदिनु पऱ्यो त्यो एजीमा एउटा सर्भर अटो स्केलिङले भर्टिकल अर हरिजेन्टल जसरी भयो भने उसले इन्क्रिज गरिदिन्छ। इन्क्रिज गरिदिइसकेपछि त्यसपछि लोड ब्यालेन्सरले ट्राफिकहरू डिस्ट्रिब्युट गर्न थाल्छ। त्यसरी चाहिँ उसले लोड कम गर्छ, हाइली एभाइलेबल आर्किटेक्चर क्रिएट गर्ने काम चाहिँ अटो स्केलिङले त्यसरी काम गरेर आउँछ। नेटवर्क लोड ब्यालेन्सरको काम त्यही हो, सेम त्यसरी नै काम गरेर आउँछ। गेटवे लोड ब्यालेन्सरको पनि त्यसरी नै काम गर्छ। यो चाहिँ आर्किटेक्चरमा देखाएको छ कसरी तपाईँले यसलाई एप्लाई गर्न सक्नुहुन्छ। यो चाहिँ यहाँनिर चाहिँ क्रिएटिङ हाइली एभाइलेबल को हामीले auto scaling or load balancer use गरेर आफ्नो सिस्टमलाई, एप्लिकेसनलाई हाइली एभाइलेबल बनाउन सक्छौँ। इन्भाइरोमेन्टलाई। ओके, यो सबै जति पनि हामीले पढिरहेको छ मोनिटरिङको लागि युज हुने चाहिँ टुलहरू हुन्, जुन अहिले योभन्दा अगाडि हामीले चाहिँ डाटाबेसको पढ्यौँ, त्यसपछि हामीले अहिले इएलबीको पढ्यौँ, मोनिटरिङ टुलहरू पढ्यौँ, अहिले आयो राउट 53। सो राउट 53 एडब्लुएसको के हो भन्दाखेरि राउट 53 एडब्लुएसको लागि डिएनएस सर्भर हो। अनि यो डिएनएसको काम गर्छ राउट 53ले। त्यो डिएनएसले कसरी काम गर्छ भन्ने हजुरलाई थाहा होला, त्यही पनि यहाँ लुकअप एउटा एकचोटि बेसिक यो आर्किटेक्चरहरू चाहिँ हेर्नुहोस् कसरी काम गर्छ भन्दाखेरि ब्राउजर हुन्छ, ब्राउजरमा कुनै युजरले चाहिँ आइपी एड्रेस, आफ्नो आइपी एड्रेस त हाल्दैन, डोमेन नेमहरू हाल्छ, myweb.com भन्ने छ, त्यस्तो खालको नेमहरू हाल्छन्। त्यो डिएनएस भनेको के भने त डोमेन नेमलाई चाहिँ आइपी एड्रेसमा कन्भर्ट गर्ने काम चाहिँ डिएनएसको काम हो। र अब के गर्छ, सिस्टमले डोमेन नेम बुझ्दैन, अब के हुन्छ त सिस्टमले चाहिँ आइपी एड्रेस मात्रै बुझ्ने काम गर्छ। सो यो डोमेन कुन आइपी एड्रेसको भन्ने चाहिँ कसरी काम हुन्छ, युजरले ब्राउजरमा यो आइपी एड्रेस हाल्छ, यो डोमेन नेम हाल्छ, अनि ब्राउजरले डोमेनको आइपी के हो भनेर खोज्न थाल्छ। अब यो खोज्ने काम चाहिँ कसले गर्छ त रिसल्भरले सबै यो के कम्युनिकेट गर्ने काम चाहिँ गरेर आउँछ। सबभन्दा पहिला युजरले पठायो रिक्वेस्ट, अनि त्यसपछि रिसल्भरसँग जान्छ, अनि त्यसपछि डिएनएससँग जान्छ, अनि डिएनएसले चाहिँ तपाईँको रुट नेम सर्भरमा ट्रान्सफर गरिदिन्छ डिएनएसले। डिएनएस सर्भरले के गर्छ, यो चाहिँ आइएसपीको डिएनएस कुन चाहिँ, अब त्यो डिएनएस चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट डिएनएस पनि हुनसक्छ। अब चाहिँ त्यो तपाईँको के अरे गुगलको हुनसक्छ, क्लाउडफ्लेयरको हुनसक्छ, होइन। सो डिएनएस चाहिँ काम चाहिँ डोमेन नेमको जुन आइपीहरू खोजेर दिने हो। यस्तो काम के हो भन्दाखेरि यो जुन डोमेन मलाई पठाएको छ त्यसको आइपी एड्रेस के हो भनेर खोजेर दिने काम चाहिँ डिएनएस रिसल्भरको हुन्छ। अब यसले रिक्वेस्ट पठाउँछ कसलाई, लोकेट अफ .com name सर्भरलाई, यानि रुट नेम सर्भरलाई पठाउँछ। त्यहाँ डट कमबाट आएको हो कि पहिला चेक गर्छ, डट एमपीबाट आएको हो कि चेक गर्छ, डट एयुबाट आएको हो कि कहाँबाट आएको हो त्यो रिक्वेस्टलाई पहिला चेक गर्छ, रुट नेम सर्भरमा पठाउँछ। त्यो रुट नेम सर्भरले चाहिँ के गर्छ भन्दाखेरि उसले चाहिँ डाइरेक्ट आइपी एड्रेस चाहिँ दिँदैन। उसले के भन्छ भन्दा उसले चेक गर्छ कि कुन चाहिँ के अरे डोमेनबाट कुन चाहिँ डोमेनको लेभल के हो भन्ने कुरो चेक गर्छ उसले। हाई प्रायोरिटीवाला डोमेन हो कि लोवाला हो कि कस्तो खालको डोमेन हो। डोमेन पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हुन्छ नि त। टप लेभल डोमेन हुन्छ, त्यसपछि मिडियम लेभलको डोमेन हुन्छ, त्यसपछि लो लेभलको डोमेनहरू हुन्छन्। डट कम भनेको टप लेभलको हुन्छ।
त्यस्तो खालको डोमेनलाई चाहिँ रुट लेभलले, रुट नेम सर्भरले के गर्छ भन्दाखेरि आइपीहरू प्रोभाइड गर्दैन। उसले चाहिँ एड्रेस, उसले चाहिँ डाइरेक्सन दिन्छ, डट कमको, डट कम कहाँको हो, अनि तिमीलाई कस्तो खालको टिएलएस, कस्तो खालको सर्भर हो, कस्तो खालको डोमेन हो, त्यो चेक गरेर र त्यसपछि उसले के गर्छ, त चाहिँ कहाँ जा भन्दाखेरि टप लेभल डोमेनको जुन नेम सर्भर छ त्यहाँनिर गएर खोज भन्छ, अनि त्यो ट्रान्सफर गरिदिन्छ टप लेभल डोमेन नेम सर्भरमा। अनि यहाँनिर गएर myweb.com भन्ने सर्भर यसले चाहिँ फाइन्ड आउट गर्न खोज्छ। अब यो फाइन्ड आउट गर्छ, अनि टप लेभल डोमेनले चाहिँ यो सबै के अरे my.webcam चाहिँ डोमेन चेक गरेर त्यसको आइपी एड्रेस चाहिँ खोज्न ट्राई गर्छ। र तर यसले पनि टप लेभल डोमेनले पनि आइपी एड्रेस चाहिँ प्रोभाइड गर्दैन अहिलेसम्म। यो यसरी काम गरेर आउँछ। हेर्नुहोस्, यहाँनिर आउँछ, त्यसपछि रिसर्भरले चाहिँ आइपी एड्रेस खोज्नको लागि फेरि रुट नेम सर्भरलाई पठाउँछ। रुट नेम सर्भरले चेक गर्छ कुन चाहिँ लेभलको डोमेन हो, अनि यो टप लेभलको भने टप लेभलमा पठाउँछ, मिडियम लेभल टप लेभल डोमेनले पनि फेरि के गर्छ, उसले डिएनएस सर्भरसँग जाऊ भनेर उसले अथराइज दिन्छ। अब उसले के गर्छ, यो .myweb.com भनेर यो अथराइज यानि गोडडी हो कि अथवा होस्टिङ्गर हो कि कुन चाहिँ बवाल होस्ट हो कि कुन चाहिँ डोमेनबाट किनेको हो, त्यहाँ गएर उसले चाहिँ अथराइज दिन्छ, यहाँनिर या यहाँनिर आइपी एड्रेस छ, यो लेभलमा गएर तपाईँले खोज्न सक्छस् भनेर पठाइदिन्छ। अब यहाँ गइसकेपछि के हुन्छ, अथराइज आइसकेपछि बल्ल उसले चाहिँ यो डोमेनको आइपी एड्रेस यो हो भनेर चाहिँ उसले आइडेन्टिफाई गरेर पठाइदिन्छ। अनि यो चाहिँ आइपी एड्रेस फेरि कहाँ जान्छ, रिसर्भरसँग जान्छ। अनि रिसर्भरसँग गएपछि ए मैले डोमेन आइपी पाएँ, अब यो आइपी यो डोमेनसँग छ भन्ने कुरो थाहा भयो उसलाई। भनेपछि उसले फर्स्ट टाइम चाहिँ यति टाइम लिन्छ, बट सेकेन्ड टाइम के गर्छ, ब्राउजरले चाहिँ यो डोमेनको आइपी एड्रेस क्याच गरेर राखिदिन्छ, यहाँ क्याचमा राख्छ, क्याचेमा बनाएर राख्छ। भोलि पर्सि यहाँ लेखाएको छ क्याचे, यो आइपी एड्रेस जुन आइपी एड्रेस आउँछ त्यो आइपी एड्रेसलाई क्याच बनाएर राख्छ। भोलि पर्सि यदि फेरि अर्कोचोटि युजर आयो भने, रिक्वेस्ट गर्यो भने उसले क्विकली रेस्पोन्स दिन सक्छ। फर्स्ट टाइममा चाहिँ यति टाइम लाग्ने कारण चाहिँ त्यही हो। किनभने तपाईँले कुनै फर्स्ट टाइम कुनै आफ्नो ब्राउजरमा कुनै फर्स्ट टाइम नयाँ वेबसाइटहरू खोल्नुभयो अथवा कुनै युजरको डोमेन खोल्नुभयो भने त्यो डोमेन चाहिँ एकछिन टाइम लाग्छ खोल्नलाई। किन लाग्छ भन्दाखेरि उसले चाहिँ सर्च गर्छ यो आइपी एड्रेस कहाँको हो, पुरै खोजेर आइडेन्टिफाई गरेर यसको आइपी एड्रेस के हो भनेर खोजेर अनि सर्भरसँग आएर बल्ल ब्राउजरलाई एसेस दिन्छ। यसरी काम गरेर आउँछ डिएनएसले। अनि त्यसपछि सेकेन्ड टाइम चाहिँ उसलाई त्यो आइपी एड्रेस क्याचमा बनाएर राखिदिन्छ ब्राउजरले। भोलि पर्सि यदि कसैले एसेस गर्यो भने यसरी नै उसलाई चाहिँ रिक्वेस्टहरू एसेस होस् भनेर डिएनएसको काम चाहिँ यसरी गरेर आउँछ। सो यही डिएनएसको काम चाहिँ एडब्लुएसमा कसले गर्छ त, राउट 53ले गर्छ। जहाँनिर तपाईँले चाहिँ आफ्नो डोमेन नेमलाई एक्टिभेट गर्न सक्नुहुन्छ, रजिस्टर गर्न सक्नुहुन्छ, डोमेन किन्न सक्नुहुन्छ र प्लस होस्टेड जोन पनि क्रिएट गर्न सक्नुहुन्छ। होस्टेड जोन भनेको तपाईँले डोमेनको जोनहरू चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। डोमेन जोन भनेको A record, C record, okay record stop भन्छ। त्यो अब यो चाहिँ मैले के भन्दै थिएँ, जोनहरू चाहिँ जुन तपाईँले चाहिँ डोमेनलाई चाहिँ एमएक्स रेकर्ड, टिएस रेकर्ड गर्नुहुन्छ नि, जोनहरू क्रिएट गरेर सेम त्यसरी यहाँ पनि गर्न सक्नुहुन्छ। अब provide authoritative name server for DNS resolver, यानि तपाईँले चाहिँ डिएनएस रिसोल्युसन एक्टिभेट गरेर तपाईँले त्यसलाई लन्च गर्न सक्नुहुन्छ र प्लस तपाईँलाई चाहिँ एक्ज्याक्ट आइपी एड्रेस पनि एडब्लुएसले। राउट 53ले चाहिँ तपाईँलाई चाहिँ DNS routing to route traffic to healthy end point, यसले पनि सेम हेल्दी सर्भरलाई, हेल्दी ट्राफिकलाई नै टार्गेट गरेर आउँछ। जुन ट्राफिक चाहिँ हेल्दी छ, जुन सर्भर चाहिँ हेल्दी छन्, त्यसलाई नै उसले चाहिँ ट्राफिकहरू पठाउने काम चाहिँ गरेर आउँछ आइपी एड्रेसमा। र यो र त्यसपछि तपाईँको राउट 53ले पनि हेल्थ चेक गर्छ र कुन कुन सर्भर लाइभ छ, कुन सर्भरमा इस्यु छ चेक गर्छ। अनि यदि कुनै मेन रिजनमा फेल भयो भने उसले अर्को ब्याकअप रिजनमा ट्राफिक पठाउने काम गर्न सक्छ। यानि यो भनेको के भन्दाखेरि यदि तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट एजी छन्, डिफ्रेन्ट डिफ्रेन्ट रिजन छन्, तपाईँको युएसमा एउटा ट्राफिक आइरहेछ, मुम्बईमा एउटा ट्राफिक आइरहेछ भने यदि कुनै कारणवश मुम्बईको ट्राफिकमा, मुम्बईको रिजनमा कुनै ट्राफिकको प्रब्लम आयो, रिजनको प्रब्लम आयो भने उसले अटोमेटिक युएसको रिजनमा ट्राफिक पठाइदिन्छ, सबै कस्टमरलाई युएसको रिजनमा ट्राफिक पठाइदिन्छ। स्लो होला, बट अब यहाँनिर चाहिँ अब सिस्टम नचलेपछि के गर्नु पर्यो त, युएसको ट्राफिकमा उसले ट्रान्सफर गरिदिन्छ ताकि सिस्टम चाहिँ स्टेबल होस् र highly available. More than cloud watch alarm, तपाईँले यसलाई क्लाउड वाच अप्सन पनि दिइरहन्छ, मल्टिपल राउटिङ भन्न सक्नुहुन्छ ट्राफिकलाई। यो अब यहाँनिर चाहिँ अघिको आर्किटेक्चर अनुसार चाहिँ फरक के छ भन्दाखेरि तपाईँले रियल अन प्रेमाइसेसमा काम गर्दाखेरि यसरी प्रोसेस हुन्छ भन्दाखेरि यसरी प्रोसेस हुन्छ राउट 53 फरक के छ भन्दाखेरि हजुरले चाहिँ सिधै एक्टिभेट गर्नुभएको छ, यो डोमेनको नेम सर्भर यी सबै कुरा केही चाहिँदैन, सबै कुरा ए राउट 53मा अन्डर हुन्छ, राउट 53 भित्रै हुन्छ। यानि हजुरले डाइरेक्ट सर्भरबाट एक्सेस गर्नुभयो भने डाइरेक्ट यसरी यहीँबाट तपाईँले कम्युनिकेसन गर्न पाउनुहुन्छ, यति घुम्नु चाहिँ पर्दैन। यो चाहिँ फाइदा चाहिँ यति नै हो राउट 53मा। अब डिफ्रेन्ट डिफ्रेन्ट पोलिसी या डिफ्रेन्ट डिफ्रेन्ट जुन मल्टिपल राउटिङ पोलिसीहरू छन् यो चाहिँ एडब्लुएसको राउट 53मा प्रोभाइड गर्छ। यानि हजुरले चाहिँ यहाँनिर 8 टाइपको राउटिङ पोलिसीहरू पाउनुहुन्छ। सो पहिलो पोलिसी के छ, सिम्पल। सिम्पल भनेको के भन्दाखेरि तपाईँ सिम्पल राउटिङ मात्रै हो, यानि एउटा सर्भरमा डाइरेक्ट ट्राफिक पठाउनु पऱ्यो भने सिम्पल राउटिङ, एउटा आइपी एड्रेस एउटा सर्भर, त्यस्तो खालको यदि रिक्वायरमेन्ट छ भने एड्रेस यस्तो खालको राउटिङ गर्नु पऱ्यो भने। वेट राउटिङ भनेको के भन्दाखेरि यसले चाहिँ ट्राफिक तपाईँले चाहिँ डिस्ट्रिब्युट गर्न सक्नुहुन्छ, पर्सेन्टेज अनुसारले डिभाइड गर्न सक्नुहुन्छ। यानि सर्भर ए भनेर तपाईँसँग छ, अर्को सर्भर बी भन्ने हजुरसँग छ, र तपाईँले चाहनुहुन्छ कि मेरो सर्भर एमा मात्रै 80% जति ट्राफिक जाओस् र सर्भर बीमा 20% ट्राफिक जाओस् भने चाहिँ यस्तो खालको राउटिङ गर्न मन लागेको छ भने यस्तो खालको तपाईँले वेट राउटिङबाट गर्न सक्नुहुन्छ। अर्को आउँछ लेटेन्सी राउटिङ। लेटेन्सी राउटिङ भनेको के भन्दाखेरि तपाईँको नियरेस्ट रिजनको अनुसारले तपाईँले पठाउन सक्नुहुन्छ। जस्तै तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट रिजनमा राउटिङ गर्नुभएको छ, एप्लिकेसनहरू छन्, कस्टमरहरू छन्, जस्तै एउटा सिङ्गापुरमा होला, जापानमा होला, युएसमा होला भनेपछि यदि हजुर चाहनुहुन्छ मेरा कस्टमर धेरै जसो सबै युएसका छन् भनेपछि हजुरले चाहिँ लेटेन्सी, जस्तै फर इक्जाम्पल मेरो युजर, यदि मेरो कुनै युजर चाहिँ जापानबाट यदि मेरो वेबसाइटलाई एसेस गर्न खोजिरहेको छ भने उसलाई जापानको ट्राफिकबाट एसेस होस्, त्यसरी तपाईँले लेटेन्सी वाइज पनि तपाईँले क्रिएट गर्न सक्नुहुन्छ। अर्को आउँछ फेल ओभर। फेल ओभर भनेको के भन्दाखेरि यदि कुनै प्राइमरी नेटवर्क अथवा प्राइमरी कुनै रिजनहरू फेल भयो भने उसले चाहिँ अटोमेटिक ब्याकअप गर्छ, एक्टिभेट गरिदिन्छ अर्को रिजनमा। तपाईँले चाहिँ एक्टिभेट गर्नुपर्ने हुन्छ। यो सबै कुरा अटोमेटिक भन्दा पनि यो कुनै पनि कुरा अटोमेटिक हुँदैन, तपाईँले कन्फिगर गर्नुपर्छ। कन्फिगर गरिसकेपछि यो सबै काम चाहिँ अटोमेटिक हुन्छ। जस्तै फर इक्जाम्पल हजुरले चाहिँ तिनवटा रिजन चुज गर्नुभएको छ, एउटा युएस भनेर, मुम्बई भनेर, अनि त्यसपछि सिङ्गापुर भनेर चुज गर्नुभएको छ, सेलेक्ट गर्नुभएको छ। फेल ओभर भनेको काम के भन्दाखेरि यदि कुनै युएसको रिजनमा कुनै कारणवश नेटवर्क आएन, ट्राफिक हेल्थ चेक राम्रो भएन अनि नेटवर्कको इस्यु आयो भने सबै ट्राफिकहरू मुम्बईमा एक्टिभ ब्याकअप लिएर ब्याकअपको ट्राफिकहरू ब्याकअप गरेर त्यहाँनिर सबै युजरलाई ट्रान्सफर गरिदिन्छ, पठाइदिन्छ। जसले गर्दा के हुन्छ, फेल ओभर हुन्छ, यानि एउटा डिएक्टिभेट भयो भने अर्कोबाट एक्टिभेट हुन्छ ब्याकअपको लागि। अब यहाँ जियो प्रोक्सिमेटली र जियो लोकेसन भन्ने दुईवटा छन् र यी दुईवटाको काम के भन्दाखेरि जियो प्रोक्सिमेटली भनेको कस्तो भन्दाखेरि तपाईँले रिजन वाइज पनि तपाईँले ट्राफिक पठाउन सक्नुहुन्छ। कुन रिजनमा सबभन्दा बढी ट्राफिक पठाउने, कुन रिजनमा नपठाउने भन्ने कुरो पनि तपाईँले यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै फर इक्जाम्पलको लागि तपाईँसँग युएस छ, मुम्बई छ, सिङ्गापुर छ, जापान छ भनेपछि हजुरलाई चाहिँ ट्राफिक मात्रै यी दुईवटा मात्रै चाहियो, युएस र मुम्बईमा चाहियो भनेपछि युएस र मुम्बईमा पनि तपाईँले ट्राफिक पठाउन सक्नुहुन्छ। यी दुईवटामा जाँदैन ट्राफिक, यानि रिक्वेस्टहरू यहाँबाट रिक्वेस्ट आए पनि उसले ट्राफिकलाई ह्यान्डल गर्दैन। यस्तो खालको पनि तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। र जियो लोकेसन भनेको खास के भन्दाखेरि युएसमा पनि डिफ्रेन्ट डिफ्रेन्ट ठाउँको लोकेसनहरू हुनसक्छ, मुम्बईमा पनि डिफ्रेन्ट डिफ्रेन्ट ठाउँको लोकेसन हुनसक्छ, सिङ्गापुरमा पनि डिफ्रेन्ट डिफ्रेन्ट ठाउँको सिटीहरू हुन्छन्, लोकेसनहरू हुन सक्छन्। यी लोकेसनलाई पनि तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ। युएस छ, युएसमा पनि तपाईँले यसो एरियामा मात्रै ट्राफिक आओस्, यो एरियामा ट्राफिक नहोस् भन्ने टाइपको पनि तपाईँले पोलिसीहरू युज गर्न सक्नुहुन्छ। तपाईँले यो लेभलमा पनि राउटिङ पोलिसीहरू सेलेक्ट गरेर युज गर्न सक्नुहुन्छ। त्यसपछि आउँछ मल्टी भ्यालु आन्सर। जति पनि मल्टिपल सर्भरहरू हुन्छ त्यसलाई पनि तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ। फर इक्जाम्पल तपाईँ नोटिस गर्नुभयो होला, Amazon.com use गर्नुभएको होला जहिले पनि। के हुन्छ भन्दाखेरि यदि मैले नेपालबाट Amazon.com हालेँ भने मलाई कहाँको ट्राफिक पठाउँछ होला, कहाँको वेबसाइट खोल्छ होला, याद गर्नुहुन्छ, सम्झिनु भयो होला?
India, Mumbai.
Right, India, right. अब भोलि पछि युएसबाट हजुरले होइन Amazon.com खोल्नुभयो भने तपाईँलाई युएसको वेबसाइटबाट राउटिङ पठाउँछ। भोलि पछि तपाईँ चाहिँ घुमेर अस्ट्रेलिया पुग्नुभयो भने तपाईँ Amazon.com खोल्नु भने तपाईँको Amazon.au भनेर आउँछ वेबसाइटमा। यो कसरी काम गरिरहेको छ सबै भन्दाखेरि यही मल्टी भ्याल्यु एन्सरबाट काम गरिरहेछन्। यानि उसले चाहिँ मल्टिपल वेबसाइटलाई मल्टिपल आइपी एउटै नेम, एउटै जुन कन्ट्रीबाट एक्सेस गर्छ त्यहीबाट उसलाई त्यो काम हो। र आइपी बेस पनि तपाईँले गर्न सक्नुहुन्छ। डिफ्रेन्ट डिफ्रेन्ट आइपीलाई कुन कुन आइपीलाई राउटिङ गर्ने हो, कसलाई गर्ने होइन भन्ने कुरो पनि तपाईँले आइपी बेस पनि राउटिङ गर्न सक्नुहुन्छ। सो बेसिकली राउट 53 DNS चाहिँ काम गर्छ र तपाईँले मल्टिपल राउटिङ पाउनुहुन्छ र यो एकदमै सस्तो पनि हुन्छ। सिम्पल बेसिक सिम्पल युज गर्नुभए पनि तपाईँले जम्मा जिरो पोइन्ट कति $34 जति चाहिँ युज गर्न पाउनु, यति मात्रै बिल उठ्छ मन्थली जस्तो लाग्छ मलाई। यो एकदमै रमाइलो हो राउटिङ पोलिसी। एकदमै तपाईँले चाहिँ एउटा EC2 इन्स्टेन्समा आफ्नो वेबसाइट राखेर त्यो डोमेन किनेर कतैबाट त्यो डोमेनको DNS सबै यहाँ ल्याएर राखिदिनु भयो भने मजाले चल्छ। भोलि पर्सि यसलाई एक्सपान्ड गर्नु पऱ्यो भने एक्सपान्ड पनि गर्न सक्नुहुन्छ। सो राउटिङ पोलिसी कुरा बुझ्नुभयो?
हजुर।
ओके, अब यो चाहिँ हाम्रो चाहिँ यहाँ यो मोड्युलमा चाहिँ हामीले चाहिँ कसरी हामीले आफ्नो सिस्टमलाई, इन्भाइरोमेन्टलाई हाइली एभाइलेबल गर्न सक्छौँ, कसरी मोनिटरिङ गर्न सक्छौँ भन्ने कुरो चाहिँ हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट सर्भिसको बारेमा यहाँ हामीले एनालाइज गऱ्यौँ। सो यहाँनिर चाहिँ ELB छ, मोनिटरिङ टुलहरू छन्, त्यसपछि DNS सर्भरहरू छन्। यो पब्लिक र प्राइभेट अघि मैले भर्खरै कुरा गरेँ। यो तपाईँको रेकर्ड सेट गर्नु पऱ्यो भने तपाईँले यसरी रेकर्ड सेट गर्न सक्नुहुन्छ। DNS John, जसलाई चाहिँ होस्टेड जोन भनेको डोमेन जोन हो, जुन हामीले बाहिर चाहिँ डोमेन जोन भनेर आउँछ, यसलाई नै होस्टेड जोन भनेर यहाँनिर चाहिँ भनेको छ। अनि तपाईँले ल्याउनु भयो, त्यो कुनै आइपी एड्रेस राख्नुभयो, त्यसको DNSहरू रेकर्ड गर्नु पऱ्यो भने तपाईँले यहाँनिर क्रिएट गरेर रेकर्ड गर्न सक्नुहुन्छ। यस चाहे यसलाई पब्लिकमा पनि गर्न सक्नुहुन्छ, प्राइभेटमा पनि यसलाई रेकर्ड गर्न सक्नुहुन्छ। अब यो मल्टी रिजन फेल ओभर हो। भोलि पछि मैले अघि इक्जाम्पल दिए जस्तै हो, यदि तपाईँको एउटा रिजन, कुनै एउटा रिजन छ, अर्को एउटा रिजन बी छ, कुनै एउटा रिजन पनि यदि फेल भयो भने उसले चाहिँ अर्को रिजनबाट चाहिँ उसलाई सबै एसेसहरू प्रोभाइड गरेर आउँछ। राउट 53ले अटोमेटिक ब्याकअपको लागि अटोमेटिक राउटिङ उसले सेलेक्ट गर्छ। यहाँबाट काम भइरहेछ भइरहेछ भइरहेछ, भोलि पछि यो रिजन कोल्याप्स भयो भने उसले अटोमेटिक अर्को रिजनबाट एक्टिभेट हुन्छ, ब्याकअप लिन्छ। तर यो चाहिँ एक्टिभेट गर्नुपर्छ अटोमेटिक, हामीले क्रिएट, यो अटोमेटिक क्रिएट गर्दैन, हजुरले चाहिँ त्यहाँ पोलिसीहरू चाहिँ हाल्नुपर्ने हुन्छ, त्यसपछि उसले अटोमेटिक काम गर्छ। सो यहाँ डिफ्रेन्ट डिफ्रेन्ट टाइपको मल्टिपल राउटिङ अप्सन बनाएको छ, simple routing, weight routing, latency, fail over, geo first, यो सबै डिफ्रेन्ट डिफ्रेन्ट टाइपको राउटिङहरू तपाईँले युज गर्न सक्नुहुन्छ। अब गाइडेड ल्याबमा छ, गाइडेड ल्याबमा चाहिँ अहिले चाहिँ हजुरले चाहिँ ल्याब गरिराख्नु भयो होला। ल्याब, यो ल्याब पनि एउटा छ, जुन ल्याब चाहिँ हजुरले चाहिँ एप्लिकेसन लोड ब्यालेन्सरलाई कसरी क्रिएट गर्न सक्नुहुन्छ, EC2 स्केलिङमा कसरी हामीले क्रिएट गर्न सक्छौँ, यी कुराहरू चाहिँ हामीले ल्याबमा छ। जुन ल्याब चाहिँ हामीले भोलि पनि, भोलि अब भोलि बुधबार भयो, थर्सडे चाहिँ हामीले लोड ब्यालेन्सर र अटो स्केलिङको ल्याब हेर्नेछौँ, कसरी हामीले यसलाई क्रिएट गर्छौँ है,
हस्।
ल्याब हेर्नेछौँ। ओके, अब यहाँनिर चाहिँ लास्ट हरेक मोडुलको आफ्नै बेस्ट प्र्याक्टिस कसरी गर्ने भन्ने कुरो चाहिँ हरेक मोड्युलमा हुन्छ। Welcome architecture छवटा पिलरमध्ये हाइली एभाइलेबल गर्नको लागि दुईवटा पिलर चाहिँ इम्पोर्टेन्ट छ जुन बेस्ट प्र्याक्टिसको लागि गर्न सक्नुहुन्छ, एउटा रिलायबिलिटी, अर्को पर्फर्मेन्स एफिसियन्सी। सो रिलायबिलिटीमा के के हुन्छ भन्दाखेरि त्यही कुरा हो, deploy the workload to multiple location, यानि तपाईँको आफ्नो सिस्टमलाई रिलायबल बनाउनु पऱ्यो भने तपाईँले मल्टिपल लोकेसनमा सिस्टमहरूलाई डिप्लोय गर्न ट्राई गर्नुहोस्, मल्टिपल एजीमा डिप्लोय गर्नुहोस्, एउटा एजीमा मात्रै भरमा नबस्नुहोस्। कहिलेकाहीँ एउटा एजी डिप्लोय, एउटा एजी बिग्रिन सक्छ। जस्तै अस्ति इरान र उसको युद्धमा चाहिँ वारमा चाहिँ बराइनमा चाहिँ डाटा सेन्टर सबै उडाइदियो। सो बराइनको डाटा सेन्टर उडाइदिइसकेपछि अब बराइनको मात्रै एजी युज गरेको छन् भने त बर्बाद भइहाल्यो, सबैको डेटा गइहाल्यो होइन। अनि यदि उसले चाहिँ कसैले चाहिँ बराइन बाहेक अरू अरू रिजनमा पनि क्रस रिजनमा, क्रस मल्टिपल रिजनमा डिप्लोय गरेको छ अथवा बराइन बाहेक कुनै अर्को साउदीतिर अथवा कुनै त्यो बाहेक अर्को कुनै एजीमा डिप्लोय गरेको छ भने उसको ब्याकअपहरू आउने भयो। त्यो यस्तो खालको एउटा रेकमेन्ड तपाईँले गर्न सक्नुहुन्छ, मल्टिपल लोकेसनमा डिप्लोय गर्नु होला। अर्को अटोमेटिक रिकभरी फर कम्पोनेन्ट, यानि कुनै एउटा कम्पोनेन्ट फेल हुन्छ भने त्यसको अर्को ब्याकअप चाहिँ तपाईँले राख्नुपर्ने हो। जस्तै मल्टी रिजन राउटिङ गर्न सक्नुहुन्छ, त्यसको लागि तपाईँले ब्याकअप राख्ने काम चाहिँ गर्नु पर्यो। एउटा कम्पोनेन्ट फेल हुने बित्तिकै अर्को कम्पोनेन्टबाट अटोमेटिक काम गर्न थालोस्, त्यस्तो खालको प्र्याक्टिसहरू तपाईँले गर्नुपर्ने हुन्छ। Fail over to healthy resource, यानि कुनै हेल्दी, कुनै फेल, कुनै हेल्दी, कुनै इन्स्टेन्सहरू सर्भरहरू हेल्दी छैनन्, ट्राफिकहरू हेल्दी छैनन् भने त्यसलाई अर्को रिजनको अथवा कुनै अर्को एजीमा अथवा कुनै अर्को सर्भरमा चाहिँ फेल ओभर गर्नु पऱ्यो, पठाउनु पऱ्यो ट्राफिकहरू। सेन्ड नोटिफिकेसन पठाउनु पऱ्यो यदि कुनै एबिलिटी जोनमा सर्भरमा इस्यु आउँछ, सर्भर लोड बढी हुन्छ, ट्राफिक लोड बढी हुन्छ, त्यस्तो खालको कुनै इस्यु आयो, इन्सिडेन्ट आयो भने तपाईँले चाहिँ आफ्नो अलार्म क्रिएट गर्न बानी बसाल्नुहोस्। अनि मलाई मेल आओस्, युजरलाई मेल आओस्, एडमिनलाई मेल आओस्, अनि त्यही भएर त्यो अनुसारले हामीले प्रिभेन्ट गर्न सक्छौँ, आफ्नो सर्भरलाई बचाउन सकिन्छ। यो कुराहरू चाहिँ बेस्ट प्र्याक्टिसमा पर्ने भयो रिलायबलको लागि। पर्फर्मेन्सको कुरा गर्ने हो भने त्यही हो, स्केलिङ गर्नु पर्यो, डाइनामिक स्केलिङ गर्नु पर्यो, तपाईँले अटोमेटिक स्केलिङ गर्नु पर्यो, डाइनामिक स्केलिङ गर्नु पर्यो, जुन चाहिँ तपाईँले चाहिँ अटो स्केलिङबाट गर्न सक्नुहुन्छ, डाटाबेसलाई स्केलिङ गर्न सक्नुहुन्छ, सर्भरलाई स्केलिङ गर्न सक्नुहुन्छ, लोड ब्यालेन्सर युज गर्न सक्नुहुन्छ। त्यस्तो खालको स्केलिङ गर्नुभयो भने पर्फर्मेन्स चाहिँ राम्रो हुन्छ। एउटा सर्भरमा लोड बढी भयो भने अर्को सर्भरबाट तपाईँले एसेस गर्न सक्नुहुन्छ। यी कुराहरू चाहिँ पर्फर्मेन्स एफिसियन्सी पर्ने भयो। सो यो चाहिँ हाम्रो ओभरअल भन्ने हो भने हाम्रो चाहिँ यो हाइली एभाइलेबल इन्भाइरोमेन्टको लागि टुलहरू, सर्भिसहरू, वेलफ्रेम आर्किटेक्चरहरू यहाँनिर प्रोभाइड गरेको छ। केही छ सर सोध्न पर्ने मोनिटरिङ इलास्टिसिटी र हाइली एभाइलेबलमा?
छैन, ठिकै छ।
छैन है। ओके, सो हामी चाहिँ भोलि होइन पर्सि चाहिँ हामीले एउटा ल्याब हेर्छौँ। ती ल्याबलाई हामीले कसरी हामीले लोड ब्यालेन्सरलाई र अटो स्केलिङलाई कसरी काम गर्छ भन्नु खोजेको। यसको आन्सर दिन सक्नुहुन्छ? जाँदा जाँदा यसको आन्सर दिनु न। A web application give customer the ability to upload order to Amazon S3 मा अर्डरहरू अपलोड गर्न चाहिँ भनिरहेछ। The result in Amazon S3 event include AWS Lambda function that insert a message into Amazon SQ. Amazon simple Amazon EC2 instance read message from the queue, process them and store them in Amazon DynamoDB. Table 5 by unique order ID. Next month traffic increase by a factor 10. Next month चाहिँ ट्राफिक बढ्छ भन्ने चाहिँ एउटा एक्सपेक्ट गरेको छ। And solution architect review the architecture possible scaling problem. Which component is most likely to need re-architecting to enable the scaling of new traffic? कुनै न्यू ट्राफिक आयो भने कस्तो खालको आर्किटेक्चर तपाईँले इन्क्रिज गर्न सक्नुहुन्छ?
यसमा चाहिँ EC2 होला, EC2 मा चाहिँ सायद यसलाई चाहिँ स्केल गर्नुपर्छ।
हजुर, EC2 नै हो। अनि कुनै टाइम रि-आर्किटेक्चर भनेको EC2 नै हुन्छ, EC2 नै हो अरे। Okay sir,
एउटा मात्रै थियो।
ओके सर, त्यस्तो आज केही छैन त्यसै भए सोध्नु पर्ने?
अहिले ठिक छ युवराजजी।
ओके, हुन्छ सर, हस् हुन्छ, हामी अब नेक्स्ट क्लासमा ल्याब गरौँला।
हस्। हस्।